सबैजनालाई नमस्ते। आज तपाईहरु समक्ष म एउटा जानकारीमूलक भिडियो लिएर आएको छु। सकेसम्म स्किप नगरिकन हेरिदिनु होला। के तपाईले महसुस गर्नुभएको छ अहिले वैशाखमै तापक्रमले चाहिँ डाँडा काटिसकेको छ, खा जस्तै गरी पानी परेको छ, ठुलो ठुलो असिनाहरू परेको छ, पानीको थोपाहरूको साइज पनि ठुलो छ, वार्र पानी पर्ने एकैछिनमा अनि फेरि घाम लाग्ने, मौसम कता कता बिग्रिए जस्तो देखिन्छ। तर वैज्ञानिकहरू भन्छन् यो त सुरुवात मात्रै हो। 2026 मानव इतिहासकै सबैभन्दा तातो वर्ष बन्ने खतरा छ। यसको पछाडिको कारण एउटै छ, त्यो हो सुपर एल निनो। आज हामी बुझौँ यो सुपर एल निनो अथवा एल निनो भनेको के हो, यसले हाम्रो जीवनमा कसरी असर गर्छ भन्ने बारेमा चाहिँ बुझौँ। यसको लागि म थोरै तपाईहरूलाई इतिहासतिर लैजान चाहन्छु। 1877को गर्मी मौसम यति तातो र भयानक थियो कि ब्रिटिस इन्डियाको मद्रास प्रेसिडेन्सीमा लाखौं मानिसहरू भोकले मरे। हरेक सडक र हरेक गाउँहरूमा लासहरू बिछाइएका थिए। एउटा यस्तो अनिकालले भारतलाई झन्डै झन्डै खोक्रो बनाइदिएको थियो। तर अचम्मको कुरा के थियो भने यस्तो भारतमा मात्रै भएको थिएन। ठ्याक्कै त्यही वर्ष चीनमा पनि भयानक अनिकाल पर्यो, जसमा 2 देखि 3 करोड मानिसको मृत्यु भयो। ब्राजिलमा पनि अनिकाल आयो। इजिप्ट, मोरक्को, इथियोपिया र दक्षिण अफ्रिकाका यी सबै ठाउँहरूमा अनिकाल देखियो। संसार पुरै एकसाथ अलग अलग महादेशमा लाखौं मानिसहरू भोकले तडपी तडपी मरिरहेका थिए। The year without the winter भनियो, मानौ जाडो मौसम त्यो वर्ष गायब नै भयो। प्रश्न यो छ कि 1977मा यस्तो के भयो जसको मुख्य कारण कुनै भूकम्प, कुनै युद्ध वा कुनै रोग थिएन। वास्तवमा यो एउटा प्राकृतिक प्रक्रिया थियो जुन हजारौं किलोमिटर टाढा पेरुको तटमा समुद्रको एउटा सानो हिस्साबाट सुरु भएको थियो। त्यो थियो एल निनो। उसो भए एल निनो भनेको चाहिँ के हो त? सजिलो शब्दमा भन्नुपर्दाखेरि प्रशान्त महासागरको पूर्वी र मध्य भाग जहाँ सामान्यतया चिसो हुनुपर्ने हो, त्यहाँ पानी अचानक असामान्य रूपमा तातो हुन्छ र जब ट्रिलियन लिटर पानी एकैसाथ तातो हुन्छ तब यति धेरै ताप, हिट निस्किन्छ कि पुरै ग्रहको हावा, वर्षा र मौसमको ढाँचा नै बदलिदिन्छ। उसो भए के 2026मा पनि त्यही एल निनो आउने हो त? होइन, सुपर एल निनो आउने हो। युरोपको सबैभन्दा ठुलो मौसम पूर्वानुमान केन्द्रका पछिल्ला मोडलहरूले के भनिरहेका छन् भने पछिल्लो 140 वर्षकै सबैभन्दा ठुलो एल निनो आउँदैछ। केही विज्ञहरूले त यसलाई मेगा एल निनो पनि भनिरहेका छन् र भनिँदैछ कि 2026को गर्मी मानवीय इतिहासकै सबैभन्दा खतरनाक गर्मी हुनेवाला छ। त्यो कसरी त भन्दा यहाँ एउटा भयानक ट्विस्ट छ। एल निनो एउटा सामान्य मौसमी घटना थियो जुन हजारौं वर्षदेखि हुँदै आएको थियो, तर जलवायु परिवर्तन हुनुभन्दा पहिले जब एल निनो आउँथ्यो तब पृथ्वीको तापक्रम 1.5 डिग्रीले बढ्थ्यो। तर आज पृथ्वीको बेसलाइनको तापक्रम नै 1.4 डिग्री पुगिसकेको छ। अब एल निनोले आएर यसमा थप 1.5 डिग्री थप्नेछ, परिणामस्वरूप 2.9 डिग्री सेल्सियसले वृद्धि हुनेछ। यति ठुलो तापक्रमको गडबडी मानव इतिहासमा आजसम्म कहिल्यै पनि देखिएको छैन। यसले हाम्रो जीवनमा मुख्यतया चारवटा असर गर्नेछ। एउटा मनसुनमा असर गर्नेछ। पानी आउने बेलामा पानी पर्ने छैन र पानी नचाहिएको बेलामा बाढी आउनेछ। अर्को भनेको तातो लहर, हिट वेभ्स। दिउँसो मात्र होइन, अब रातको तापक्रम पनि घट्ने छैन, जसले गर्दा मानिसलाई हिट स्ट्रोक हुने, ज्यान जाने जोखिम चाहिँ बढ्नेछ। तातो लहर चल्ने, लु लाग्ने, जसको कारणले स्पेसल्ली भुइँ मान्छेहरूको जीवन चाहिँ असहज हुनेछ, जसले एसीलाई प्रयोग गर्न सक्दैन, फ्यानहरू मात्रै प्रयोग गर्न सक्छ अथवा फ्यान पनि प्रयोग गर्न सक्दैन। यस्ता मान्छेहरूको जीवन नराम्ररी प्रभावित हुनेछ। र अर्को भनेको महँगी। ओभियसली उत्पादन कम भइसकेपछि महँगी बढ्छ नै, हैन, खाद्यान्नको मूल्य बढ्छ नै, जसले फेरि तिनै भुइँ मान्छेहरूलाई चाहिँ यसले समस्या ल्याउनेछ। र अर्को भनेको स्वास्थ्यमा सङ्कट, पानीको मुहानहरू सुक्नेछन्, जसको कारणले गर्दाखेरि गर्मीमा विभिन्न रोगहरू फैलिन सक्नेछ। अब हामीले के गर्न सक्छौँ त? एल निनोलाई हामीले रोक्न त सक्दैनौँ। हामीले चाहिँ के गर्न सक्छौँ त भन्दा स्पेसल्ली यसको एउटै सोल्युसन हो रुखहरू जोगाउने, प्रकृतिलाई जोगाउने।
हामीले कङ्क्रिटलाई विकास मान्यौँ र हामीले कङ्क्रिटको प्रयोग धेरै गर्दाखेरि दिउँसोमा हिट त्यसले सोस्ने गर्छ कङ्क्रिटले र रातिमा चाहिँ त्यसले रिलिज गर्छ, जसको कारणले अब राति पनि हाम्रो शरीर कुल भएन भने, हाम्रो शरीर सेलाएन भने हामीलाई चाहिँ हिट स्ट्रोक चाहिँ आउन सक्छ। अब सहयोगको हातहरू अगाडि बढाउनु पर्यो। चराचुरुङ्गी, बाहिर हिँड्ने मानिस, डेलिभरी बोयहरू, मजदुरहरू, उनीहरूको लागि राम्रो पानीको व्यवस्था गरिदिनु पर्यो। र स्पेसल्ली हामी हिँड्दाखेरि बोतलमा पानी बोकेर हिँड्ने र यसबाट ओएसआर, एउटा ओएसआर भन्ने एउटा खाने लिक्विडमा हालेर खाने हुन्छ, त्यसलाई चाहिँ हामीले सँगसँगै बोकेर हिँड्यो भने आफूलाई विक महसुस भएको बेलामा, साह्रै कमजोरी फिल भएको बेलामा त्यतिखेर पानीमा हालेर खायो भने त्यसले लवणहरू हामीलाई दिन्छ, जसको कारणले गर्दाखेरि हामी तातो लहरबाट, लुबाट चाहिँ अलिकति बच्न सक्छौँ। 2026मा जन्मने बच्चाहरूका लागि सायद 45 डिग्रीको गर्मी सामान्य नै हुनेछ, तर हामीले आजैदेखि साना साना कदमहरू चाल्यौँ भने रुखहरू स्पेसली नकाट्ने, काटिसकेको छ भने रोपिदिने, एउटा रुख काट्दा दुईवटा रुख रोपिदिने गऱ्यो भने चाहिँ, अनि सकेसम्म कङ्क्रिटलाई चाहिँ हामीले प्रायोरिटीमा नराख्ने गऱ्यो भने हामी भविष्यलाई अलिकति शीतल बनाउन सक्छौँ। यो भिडियो आफ्ना साथीभाइ र परिवारलाई पठाउनुहोस् ताकि उनीहरू पनि सचेत रहून्, सुरक्षित रहून् र रुख जगाउन्। धन्यवाद।